तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
एक्लै भए।
एक्लै बस्ने। अनि खानाहरू सबै आफैले पकाउने हो?
होइन।
कसले पकाउनुहुन्छ?
ठुलो मम्मीले।
ए, ठुलबुवा ठुलमम्मीले पकाउनुहुन्छ खाना चाहिँ, अनि घरमा चाहिँ एक्लै बस्ने। ए ए ए बहिनीलाई यता चाहिँ म अझै अगाडि यसरी चाहिँ सिधा गएर चाहिँ अहिले चाहिँ सबै आँखा, नाकदेखि लिएर मुखहरू सम्पूर्ण शरीरमा चाहिँ यो व्यापक रूपमा चाहिँ भाइरल हुँदै गएको छ र यो घाउ चाहिँ उहाँलाई चाहिँ दुख्दैन भन्ने किसिमले पनि बहिनीले भनिसकेका छन्। भर्खर मात्रै प्रवेश गरेका छन् र किशोर अवस्थामा प्रवेश गरिरहँदाखेरि बचपन सानै उमेरदेखिबाटको यो घाउ बढ्दै गएको छ र यो मुखभरि नै ठुल्ठुलो घाउमा परिणत भएको छ र यसले चाहिँ धेरै पीडा दिँदैन, दुख्दैन भन्ने किसिमको कुरा गर्नुभएको छ। वास्तवमै यो उहाँलाई चाहिँ सानैबाट आएको घाउ भएको कारणले गर्दा त्यो पीडासँग खेल्ने बानी परिसकेको छ। त्यही भएले गर्दा पनि दुख्छ भन्ने कुरा गरिनन् उनले चाहिँ र दुख्दैन भन्ने कुरा गरिसकेका।
पनि लग्यो, काठमाडौँ पनि लग्यो, सबैतिर लग्यो। उसले क्यान्सर पनि लग्यो, हस्पिटल सबै गर्नु गऱ्यो, अनि नसकेर उसले खर्च गर्नु गरेको हो।
अनि के भन्छ डाक्टरले, के भन्नुहुन्छ?
डाक्टरहरूले अब खोइ के भयो, अब दबाई दिने पठाउने के त्यो हुँदै हुँदैन, केही पनि नभएको।
हुनुहुन्न, बुवा पनि अलिक पहिला नै बितिसक्नु भएको छ बहिनीको र चाहिँ अहिले आफैले सङ्घर्ष गर्दै बाँच्नु भएको छ, जिन्दगी जीवन यापन गर्नुभएको छ र अहिले चाहिँ यो यति ठुलो दर्दनाक पीडा सहेर पनि अझै भनौँ न इच्छा चाहनालाई चाहिँ। आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर फिल्मी पार्टी टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकवृन्दमा म गोपाल विश्वकर्मा र यतिखेर चाहिँ क्यामेरामा साथ दिँदै हुनुहुन्छ सागर ढुङ्गानाले। र आज हामी यो एउटा विशेष लिएर उपस्थित भएका छौँ। विशेष भन्दा पनि हामी विभिन्न समाजमा रहेका विभिन्न गतिविधिहरूलाई हामी तपाईँमा चाहिँ लिएर आएका छौँ र विभिन्न कलाकारहरूको अन्तर्वार्तादेखि लिएर उहाँसँगको कुराकानीलाई पनि प्रत्यक्ष रूपमा जोड्दै आएका छौँ। र हामी आज म यतिखेर चाहिँ प्रत्यक्ष रूपमा राप्ती नगरपालिका, पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 मा म यतिखेर छु र यहाँ एउटा सानी बहिनी हुनुहुन्छ जो 13 वर्ष पुरा पुगेर 14 वर्षमा मात्र प्रवेश गर्नुभएको छ। लक्ष्मी बैलकोटी भन्ने सानी बहिनी हुनुहुन्छ र उहाँको चाहिँ मुखभरि घाउ आएको छ। उहाँको जन्मजात नै त्यस्तै हो र अहिले चाहिँ विभिन्न कारणले गर्दा चाहिँ त्यो घाउलाई बढ्दै गएको छ र अझै नमजाको कुरा भनौँ, अझै पीडादायी कुरा चाहिँ बहिनीको आमा र बुवा नै हुनुहुन्न र चाहिँ एक्लै घरमा बस्नुहुन्छ र ठुलबुवाहरूको सहारामा चाहिँ बहिनी बस्नुहुन्छ। हामी बहिनीलाई एकछिन पछाडि देखाउनेछौँ र साँच्चै नै दुःखदायी घटना यो छ र उपचारका निम्ति पनि कहीँबाट त्यस्तो पहल भएको छैन र त्यो पहलका निम्ति पनि केही हुन्छ या चाहिँ तपाईँ दर्शकवृन्द जो यतिखेर हेरेर बस्नु भएको छ उहाँहरूबाट पनि तपाईँहरूको सानो सहयोगबाट बहिनीले अर्को एउटा नयाँ जीवन पाउन पनि सक्छन्, त्यो अभिप्रायका साथ चाहिँ हामी यतिखेर जोडिराखेका छौँ। बहिनीलाई यहाँ स्वागत गर्छु। बहिनीको नाम
लक्ष्मी बैलकोटी।
लक्ष्मी बैलकोटी। कति वर्ष भयो?
14।
14 वर्ष भयो। बहिनीले कति कक्षामा पढ्छ?
4।
4 पढ्छ। अहिले त बहिनीले पढाइ पनि छोडेको छ भन्ने कुरा आएको छ नि, हो?
हो।
किन छोडेको? किन छोडेको भन त, एकदम नढाँटिकन भित्रै मनदेखिबाट भन त। त्यो हात हटाउ। किन छोडेको?
फेल भएर।
फेल भयो भएर। अनि ठुलबुवा ठुलमम्मीहरू अरू दाईहरूले त यो घाउ आछ, त्यो घाउ नै भएर चाहिँ सबै साथीहरूले जिस्काउनुहुन्छ, त्यही भएले गर्दा नगएको भन्नुहुन्छ नि,
होइन।
हो? अनि कतिको दुख्छ यो घाउ?
दुख्दैन।
दुख्दैन दुख्न चाहिँ? अनि यो मम्मी बुवा हुनुहुन्न, कसरी बस्छ त घरमा? अनि
एक्लै भए।
एक्लै बस्ने। अनि खानाहरू सबै आफैले पकाउने हो?
होइन।
कसले पकाउनुहुन्छ?
ठुलो मम्मीले।
ए, ठुलबुवा ठुलमम्मीले पकाउनुहुन्छ खाना चाहिँ, अनि घरमा चाहिँ एक्लै बस्ने। ए ए ए बहिनीलाई यता चाहिँ म अझै अगाडि यसरी चाहिँ सिधा फर्केर बस्दिनको लागि अनुरोध गर्न चाहन्छु। र लक्ष्मी बैलकोटी जो देखिराख्नु भएको छ आदरणीय दर्शकवृन्द, तपाईँले यतिखेर चाहिँ मुखभरि एकदम ठुलो घाउ आएको छ र यो घाउ चाहिँ जन्मजात नै हो। हामीले केही समय अगाडि पनि उहाँको ठुलबुवासँग चाहिँ कुराकानी गरेका थियौँ र यो घाउ जन्मजात नै हो र यो घाउ चाहिँ ठुलो हस्पिटलहरूमा भनौँ न विभिन्न ठुला ठुला डाक्टरहरू माझमा पुग्न सकेको छैन, किनकि आर्थिक अभाव छ यहाँ र आर्थिक जटिलताका कारणले गर्दा यहाँ चाहिँ अझै ठुलो डाक्टरहरूबाटमा भनौँ न अझै विशेषज्ञबाटमा यो घाउ पुग्न सकेको छैन। आर्थिक अभाव छ, जन्मजात नै हो यो घाउ। घाउ बढ्दै गएर चाहिँ अहिले चाहिँ सबै आँखा, नाकदेखि लिएर मुखहरू सम्पूर्ण शरीरमा चाहिँ यो व्यापक रूपमा चाहिँ भाइरल हुँदै गएको छ र यो घाउ चाहिँ उहाँलाई चाहिँ दुख्दैन भन्ने किसिमले पनि बहिनीले भनिसकेकी छन्। बहिनी भर्खर मात्रै 13 वर्ष पुरा पुगेर 14 वर्षमा प्रवेश गरेकी छन् र भर्खर मात्रै किशोरी अवस्थामा प्रवेश गरेकी बहिनी यो पीडादायी अवस्थामा दर्दनाक जिन्दगी जिउँदै बसिराखेकी छन्। वास्तवमै यो एकदम दर्दनाक छ। मलाई यतिखेर हेर्न पनि अलि असजिलो भइराखेको छ र यो घाउले चाहिँ बहिनीलाई अझै कति पीडा दिएको होला भन्ने त्यो म आफैले महसुस गरिराखेको छु, आकलन गरिराखेको छु र म अझै बहिनीलाई केही सोध्न चाहन्छु। अनि यो घाउ चाहिँ कहिलेबाट आएको तिमीलाई केही याद छ? पहिलेबाट हो?
हो रे भन्थ्यो क्यारे।
हो। अनि यो पहिलाको भन्दा धेरै बढ्दै गएको नि भन्ने कुरा छ हो? अनि यो तिमीले बेला बेलामा सफा गर्ने, मुखहरू धुने गर्छ, गर्छै गर्दैन?
गर्छ।
मुख धोयो भने झन् त त्यसलाई झन् गाह्रो होला नि त।
हुँदैन।
साँच्चीकै एकदम गाह्रो भइराखेको छ र बहिनीले चाहिँ दुख्दैन भन्ने किसिमको पनि जानकारी गराउनु भएको छ। अलिकति पनि दुख्दैन? दुख्न चाहिँ दुखेको छैन अहिले। अनि बेला बेलामा अघि चाहिँ मैले उहाँ ठुलबुवा ठुलमम्मीहरूसँग कुरा गरेँ, रगतहरू निस्किने होइन, त्यहाँबाट ब्लिडिङहरू हुने भन्ने कुराहरू थियो नि, हुन्छ?
रगत चाहिँ निस्किन्छ।
निस्किन्छ। अनि भनेपछि धेरै गाह्रो भएको जस्तो चाहिँ हुन्छ कि हुँदैन? साँच्चीकै एकदम बढिराखेको छ। म अझै यता फर्केर बस्दिनका निम्ति पनि अनुरोध गर्न चाहन्छु। यसरी यसरी बस त,
यता फर्केर।
यता यतापट्टि। यो घाउ बढ्दै गएको छ र चाहिँ तपाईँ सम्पूर्णले देख्न सक्नुहुन्छ आज आदरणीय दर्शकवृन्द, यो सानी बहिनी जो किशोरी अवस्थामा भर्खर मात्रै प्रवेश गरेकी छन् र किशोर अवस्थामा प्रवेश गरिरहँदाखेरि बचपन सानै उमेरदेखिबाटको यो घाउ बढ्दै गएको छ र यो मुखभरि नै ठुल्ठुलो घाउमा परिणत भएको छ र यसले चाहिँ धेरै पीडा दिँदैन, दुख्दैन भन्ने किसिमको कुरा गर्नुभएको छ। वास्तवमै यो उहाँलाई चाहिँ सानैबाट आएको घाउ भएको कारणले गर्दा त्यो पीडासँग खेल्ने बानी परिसकेको छ। त्यही भएले गर्दा पनि दुख्छ भन्ने कुरा गरिनन् उनले चाहिँ र दुख्दैन भन्ने कुरा गरिसकेका छन्। र हामी यतिखेर यो भिडियो हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि के भन्न चाहन्छौँ भने तपाईँको सानो सहयोगको हामी अपेक्षा गर्छौँ र त्यो सहयोगको अपेक्षा गर्दै गर्दा हामी यतिखेर चाहिँ यो बहिनीको प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। तपाईँ देशदेखि विदेशसम्म, नजिकदेखि टाढासम्म जहाँ पनि हुनुहुन्छ, घरदेखि परदेशसम्म जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँलाई पनि यो पीडाले पोल्छ भने, यो पीडा बोझ हुन्छ भने हामी तपाईँलाई सहयोगको अपेक्षा गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ र तपाईँको सानो सहयोग भइदियो भने साँच्चीकै यी बहिनी, यी टुहुरी बहिनी, बुवा आमा गुमाएकी बहिनी जो ठुलबुवा ठुलाआमाको सहारामा बसेकी छिन् र एक्लै विभिन्न घरायसी कामहरू गरेर बसेकी छिन् र उनले चाहिँ लुकाइन्। वास्तवमै स्कुल छोड्नु परेको कारण चाहिँ विभिन्न साथीहरूले जिस्काउने, घाउ छ भनेर र बेन्चमा सँगै बस्न नमान्ने ती कारणले गर्दा चाहिँ स्कुल छोडेकी थिइन्। र यो व्यथा, यो पीडा जुन छ यसलाई चाहिँ हामी आफैले यो आफ्नै पीडा हो भनेर आफ्नै पीडा बोध गर्न सक्यौँ भने पक्कै पनि हामी यो कुराहरूलाई चाहिँ लिँदै गरेका छौँ। र नजिकै ठुलबुवा हुनुहुन्छ, उहाँसँग कुरा गरौँ त है। यहाँ आएर बस्दिनको निम्ति अनुरोध गर्न चाहन्छु। यहाँ आइदिनु होला, अगाडि आइदिनु होला। यहाँनिर बस्नुहोस्। तपाईँ यो बहिनीलाई यो घाउ बढ्दै गएको छ नि, अलि यहाँ बस्दिनु होला, बहिनीलाई अलि अगाडि आइदिनुको लागि
हजुर हेर्नु
जति गरे पनि गर्दैन, म त लाग्दैन कि।
अनुरोध गर्न चाहन्छु। अनि यो घाउ बढ्दै गएको छ नि, अनि के
हजुर
खोइली जम्मै कोट्याए पनि जरा जबरा
छ यो दुख्छ भन्ने किसिमको कुरा केही गर्नु भएको छ कि छैन?
होइन, दुख्दैन।
आउँछ के जरा भयो भित्र भयो
कहिले जाडो महिना अलिक कम पनि हुन्छ,
त्यो
हजुर।
अनि फेरि गर्मी लाग्यो यसै चाप्दै जान्छ, अनि त्यो भइरहेछ।
बिभाएर नपार
कति दबाई गऱ्यो, कति के गर्यो, केही नभएर हो कि सबै गर्नु गरेको।
पटक्कै गरे लाग्दैन।
ए अनि स्कुल किन छोडिन् त?
के गर्छ त?
स्कुल पहिले अब बाउ हुँदैन छोडेको
नगराउ,
हजुर।
हो, किनभने उसलाई अब त्यसै जिस्क्याउने सिस्क्याउने, अब कसैले अब भनौँ उसलाई लाज लाग्दै आयो, बढ्दै गई, त्यतिकै छोडे हो।
लुत्तै पार्छ।
बोर्डिङ नै पढाएको थियो।
ए, अनि औषधि उपचारको लागि कस्तो के गर्नुभएको छ?
गर्यो औषधि उपचार उता डङकङ पनि लग्यो, काठमाडौँ पनि लग्यो, सबैतिर लग्यो। उसले क्यान्सर पनि लग्यो, हस्पिटल सबै गर्नु गऱ्यो, नसकेर उसले खर्च गर्नु गरेको हो।
अनि के भन्छ डाक्टरले, के भन्नुहुन्छ?
डाक्टरहरूले अब खै के भयो, अब दबाई दिने पठाउने त्यो हुँदै हुँदैन, केही पनि नभएको
भनेपछि क्यान्सर पनि भएको चाहिँ छैन?
छैन, क्यान्सर पनि छैन। अब
के को टेन्सन हुने र
अहिले अब हामीले थाहा पाएको कुरो छैन। अब
र नभएको र के छ म सक्दिनँ।
यो के हो के हो यस्तै छ, यो पुरै जिउै कालो हो, पुरै बढ्दै जाने। अलिअलि यसो कहिले कहिले मलम सलम ल्याएर त्यो लायो भने अलि ओभा जस्तो गर्छ कता कति, नभए भने त्यति बढ्दै बढ्दै गइरहेछ।
यो बढ्दै बढ्दै गइरहेछ, यो पहिलाको भन्दा धेरै बढेको नि होइन?
हो, धेरै बढेको छ।
अनि दुख्छ भन्ने किसिमको कुरा चाहिँ गरिनन्।
छैन छैन, दुख्दैन, चिलाउँछ होला, त्यो खाटा उठाउँदाखेरि रगत आइरहन्छ, बढ्दै जान्छ।
पक्कै पनि यतिखेर चाहिँ हामीले विभिन्न साथीहरूले धेरै टाढाटाढाबाट हेरिराख्नु भएको छ, लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ टेलिभिजनबाट होइन?
हजुर।
अझै ठुलो हस्पिटल भनौँ न, अझै विशेषज्ञ भाटा लान सकियो भने त यो रोगलाई केही हदसम्म निराकरण गर्न सकिएला नि त।
अब खै के हुन्छ कि अब विचार गरौँ, अब तपाईँहरूको सहयोग के कसो हो, आफूबाट अब सकिँदैन।
अलि निम्न स्तर पनि छ होइन, आर्थिक अभाव छ।
अब उसको बाउ हुँदाखेरि खर्च गऱ्यो, बाउ हुन्जेल अब बाउ पनि गयो, अब त्यस्तै हो, टुकुरै हो, आमा पहिला गयो।
हजुर।
अब उसको जे छ थोरै छ, के कसो सक्दो अब सबैको सहयोगबाट हुन्छ भने हेर्नु, नत्र भने हामीबाट नसकेरै यही भइरहेछ।
अनि बहिनीले त घरमा बाख्रा कुखुराहरू पालेको छ आफैले भन्ने कुराहरू नि अगाडि हामी अलि अगाडि आउँदाखेरि सुन्नमा आएको थियो, हो बहिनी?
बाख्रा पाले।
कतिवटा छ बाख्रा?
दुईवटा
यो हातलाई हटाइदेऊ न।
तिनवटा।
तिनवटा छ,
तिनवटा छ।
तिनवटा छ बाख्रा। कुखुरा छ कि छैन?
छ।
कतिवटा छ?
एउटा।
ए, त्यो बाख्रा कुखुरा पालेर बेच्छ होइन? घाँस काट्ने आफैले हो?
हो।
अनि यसरी यो घाउ सबै आएको छ, चिन्ता लाग्छ कि लाग्दैन तिमीलाई?
लाग्दैन।
अनि के होला त, झन् बढ्दै गएको छ घाउ, झन् बढ्दै गएको छ।
तात पानीले धुने यताउति गर भन्यो, मलम ल्याइदियो बेला उ गर्छ लाउँछ अनि
धेरै पहिलाबाट हो यो घाउ आएको चाहिँ होइन?
ए बालकैदेखि भनौँ न जन्मैदेखि रहेछ, बिस्तार बिस्तार बिस्तार।
पक्कै पनि आदरणीय दर्शकबिन तपाईँले हेरिराख्नु भएको छ यतिखेर उहाँ चाहिँ ठुलबुवा हुनुहुन्छ। उहाँ ठुलबुवाको सहारामा यहाँ बस्नु भएको छ। आमा पनि हुनुहुन्न, बुवा पनि अलिक पहिला नै बितिसक्नु भएको छ बहिनीको, र चाहिँ अहिले आफैले सङ्घर्ष गर्दै बाँच्नु भएको छ, जिन्दगी जीवन यापन गर्नुभएको छ। र अहिले चाहिँ यो यति ठुलो दर्दनाक पीडा सहेर पनि अझै भनौँ न इच्छा चाहनालाई चाहिँ नलुकाइकन अगाडि बढिराख्नु भएको छ। बहिनी किशोरी अवस्थामा प्रवेश गर्दै गरेकी बहिनी यो हालतमा यो पीडामा पल्झिएकी छिन् र यो पीडा बोध हुने तपाईँ सम्पूर्णलाई चाहिँ हामी यतिखेर अनुरोध गर्न चाहन्छौँ। साँच्चीकै अझै विशेषज्ञ डाक्टरहरूलाई भनौँ न अझै ठुला ठुला हस्पिटलहरूमा लान सक्यो भने यो घाउलाई हामी उपचार गर्न सक्छौँ, त्यो सकिन्छ पनि। र त्यसका लागि चाहिँ आर्थिक अभाव छ, आर्थिक पीडा छ र आर्थिक जटिलताका कारणले गर्दा यो सम्भव छैन। र हामी तपाईँ सम्पूर्णलाई पनि अनुरोध गर्न चाहन्छौँ, वास्तवमै यो हाम्रै समस्या हो। हामी नेपाली बहिनी एउटा जो छिन् पीडासँग खेल्दै यति ठुलो घाउसँग, यो दर्दनाक एउटा पीडासँग लड्दै लड्दै जिन्दगीलाई अझै मिठो सपना देखेर अगाडि बढिराखेकी छिन्। हामी तपाईँ माझ यो भनिराखेका छौँ। र बहिनी धेरै बोल्न चाहन्नन् र बहिनी चाहिँ भर्खरकै छिन्, शिक्षाको स्तरमा पनि त्यति राम्रो शिक्षा प्राप्त गर्न सकेकी छैनन् र विविध कारणले गर्दा उनले चाहिँ स्कुलले शिक्षालाई चाहिँ छोडिसकेका छिन्। र यही घाउको कारणले गर्दा, घाउ बढ्दै गएको कारणले गर्दा चाहिँ यो घाउ हुँदै गर्दाखेरि विभिन्न साथीहरूबाट चाहिँ अपहेलित हुनुपर्ने र बेन्चमा बस्नको निम्ति पनि असह्य हुने र विभिन्न कारणले गर्दा चाहिँ उनले स्कुली शिक्षालाई पनि समाप्त गराइसकेकी छन् र घरमा नै केही बाख्राहरू केही कुखुराहरू पाल्दै र ठुलबुवा ठुलमम्मीहरूको सहारामा उनले चाहिँ जीवन जिउँदैछन्। वास्तवमै यसरी चाहिँ यो पीडालाई तपाईँ आफैले पनि बोध गर्नुहुन्छ भने हामीले पनि भनिराखेका छौँ र तपाईँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यदि तपाईँबाट सहयोग हुन्छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँको प्रतिक्रियाको हामी अपेक्षा गर्न चाहन्छौँ। तपाईँको साथ सल्लाह र सहयोगको अपेक्षा गर्न चाहन्छौँ र त्यो सहयोग हामीले पाइराखौँ भन्ने पनि अपिल गर्न चाहन्छौँ। यतिखेर क्यामेरामा सागर ढुङ्गाना हुनुहुन्छ, म गोपाल विश्वकर्मा तपाईँसँग छु र यतिखेर चाहिँ ठुलबुवा पनि हुनुहुन्छ जो लक्ष्मी पैलकोटीको ठुलबुवा हुनुहुन्छ, उहाँ पनि हामीसँगै हुनुहुन्छ र धेरै हुनुहुन्छ यहाँ। र यो बहिनीको यो पीडालाई हामी आफैले बोध गरिराखेका छौँ र म आफ्नै पीडा हो भनेर मैले आफूले पनि लिइराखेको छु, तपाईँबाट हुने सहयोगको पनि अपेक्षा गरिराखेको छु। हुन्छ, यतिन्जेलसम्म यो टेलिभिजन हेरिदिनु भयो, यो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र क्यामेरामा साथ दिनुहुने सागरलाई धन्यवाद दिँदै म गोपाल विश्वकर्मा छुटिन्छु। नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.